धर्मको बुवा छोडेर आएर म पनि धर्मकै बुवा मानेपछि मैले के भन्नु छ र म यहाँ बिना।
आज चाहिँ त्यसमा खुसी हुनुहुन्छ?
म खुसी पहिला हरेक दिन म त्यति दुखी कहिले पनि छैन, तैपनि हजुर समाज आउनुहुन्छ भनेर बिहान फोनमा सुनेपछि खोइ त नि समाज आउनुभएको भने अहिले दुई तिन फेरसम्म मैले सोधिसकेँ, आउँदै हुनुहुन्छ होला नि भन्नुभयो। अब हजुरले हामी काठमाडौँ जाँदाखेरि पनि लानुभयो, घरमा खाना खाइयो, बसियो, होइन, त्यहाँ नबस्नुहोस्, यहीँ आउनुहोस्, यहाँ पोखराको के अरे बजारको मान्छेको त्यति सरलाह हुँदैन इत्यादि हजुरले भन्नुभएको मैले सम्झिराखेको छु। यहाँ मनमा मायाले भन्नुभएको त हो नि।
हो नि, त्यो हामीले त्यो उनीहरूलाई त्यो कुनै नराम्रो गरेर भनेको होइन, हामीले यथार्थ भनेको, हामी गाउँले मान्छे हो होइन, हामी मनले बोलेको।
तर एउटा पनि रहन्छ आज यस्तो घर त
राइसन हेर्नु त, यो पानी आउनु लाग्यो उताबाट, अँध्यारो न अँध्यारो भएर आयो।
मम्मी।
यो हिमाल खोलेदेखि हेर्नु पाए हुन्थ्यो। त्यो मलाई त यहाँ उँधो जानै मन लागेन यार, यहीँ बसिरहनु मन लाग्छ यार। यस्तो दामी यार। पोखरामा आज छोरीको घरमा आइपुगेँ है। घुम्दै घुम्दै दसैँमा आउनु हुन्थेन, जस संजोग आयो। जहिले पनि आऊ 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 भन्छ, आऊ आऊ भन्छ, आज जाउँ त भनेर त्यस्तै संजोगमा आइयो। सबजना बात मार्दैछ दाइहरू यहीँ। के देखाउनुहुन्छ दाइले?
त्यो हाम्रो मान्छेको दिदीको जग्गा हो, त्यो छरो पनि। त्यो घर पछाडिको घर बनेको त।